कसरी बन्छ होला इभीको ब्याट्री? आउनुहोस्, इभीलाई चाहिने कम्पोनेन्टबारे जानौँ। हामी इभीलाई वातावरण मैत्री भेहिकलको रूपमा लिन्छौँ, त्यसैले पनि इभीलाई क्लिन भेहिकल भन्ने गरिन्छ, जसले न धुवा फाल्छ, न आवाज आउँछ, न पेट्रोल नै खपत गर्छ। यसको मुख्य कारण हो ब्याट्री। धेरैको मनमा प्रश्न उठ्न सक्छ, आखिर ब्याट्री कसरी बन्छ त इभीको लागि? एउटा इभीको ब्याट्री बनाउन lithium, nickel, cobalt, graphite, manganese र कपर जस्ता खनिज चाहिन्छ र ती मिनरल्स अर्थात् खनिज कुनै प्रयोगशालामा तयार हुँदैनन्, जमिन मुनिबाट निकालिन्छन्। हामीले इभीको ब्याट्री बनाउन जमिनबाट कति खनिजहरू निकालिरहेका छौँ त? र त्यो माइनिङ अर्थात् खानी उत्खननले इन्भाइरोमेन्ट र हेल्थमा कस्तो असर पारिरहेको छ, यो तपाईँले कहिले सोच्नु भएको छ? इभी रिभोल्युसनको कुरा गर्दा हामी प्राय क्यापासिटी, रेन्ज, चार्जिङ स्पिड र पर्फर्मेन्सको कुरा गर्छौँ, तर ब्याट्रीको पछाडि एउटा ठुलो ग्लोबल इन्डस्ट्री छ जुन माइनिङ, प्रोसेसिङ र रिफाइनिङ हो। त्यसैले इभी कति सस्टेनेबल छ भन्ने बुझ्न ब्याट्री फ्याक्ट्री मात्र होइन, त्यसमा प्रयोग हुने र मेटेरियल्सको सुरुवातसम्म पुग्नुपर्छ। सन् 2025मा नै global lithium ion battery market 150 billion अमेरिकी डलरभन्दा माथि पुगिसकेको थियो। यसको अर्थ ब्याट्रीको डिमान्ड र त्यसका लागि आवश्यक र मेटेरियल्सको ग्लोबल सप्लाई चेन पनि निकै ठुलो भइसकेको छ र यो निरन्तर तीव्र गतिमा बढिरहेको छ। आजका अधिकांश इलेक्ट्रिक भेहिकल्समा प्रयोग हुने ब्याट्रीका लागि विभिन्न खनिजहरू आवश्यक पर्छन्। सबैभन्दा महत्त्वपूर्ण मध्ये lithium, nickel, cobalt, graphite, manganese र कपर हुन्। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने हरेक इभी ब्याट्रीमा यी सबै मिनरल्स हुँदैनन्। ब्याट्री केमिस्ट्री अनुसार यसको आवश्यकता फरक हुन्छ। उदाहरणका लागि एनएमसी ब्याट्रीमा निकल, म्याङ्गानिज र कोबाल्ट प्रयोग हुन्छ, तर एलएफपी ब्याट्रीमा निकल र कोबाल्ट आवश्यक पर्दैन। त्यसैले सबै इभी ब्याट्रीको वातावरणीय प्रभाव पनि एउटै हुँदैन। अब अर्कै प्रश्न थपिन्छ, यी मिनरल्स कहाँबाट आउँछन्? लिथियम उत्पादनमा अस्ट्रेलिया, चिली, चीन र अर्जेन्टिना प्रमुख छन्। कोबाल्टमा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको डोमिनेन्स अत्यन्त ठुलो छ। विश्वको माइन गरिएको कोबाल्टको करिब करिब 3/4 त्यहीँबाट आउँछ। निकलमा इन्डोनेसियाले विश्व उत्पादनको आधाभन्दा बढी हिस्सा ओगट्छ। नेचुरल ग्रेफाइटमा चीनको हिस्सा 3/4 भन्दा बढी छ। त्यस्तै म्याङ्गानिजमा साउथ अफ्रिका, गाबोन र अस्ट्रेलिया तथा कपरमा चिली, डिआरसी, पेरु र चीन प्रमुख प्रोड्युसर्स हुन्। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, ब्याट्री मिनरल्स संसारभरि छरिएका छन्, तर प्रोडक्सन धेरै कन्सन्ट्रेटेड छ। मिनरल सप्लाई चेनलाई मोटामोटी यसरी बुझ्न सकिन्छ। सबैभन्दा पहिले माइनिङ, त्यसपछि प्रोसेसिङ, त्यसपछि रिफाइनिङ, त्यसपछि ब्याट्री म्यानुफ्याक्चरिङ, त्यसपछि इभीमा प्रयोग। खानीबाट मिनरल निकाल्नु सबैभन्दा पहिलो स्टेप हो। त्यसलाई ब्याट्री ग्रेड मेटेरियल बनाउन प्रोसेसिङ र रिफाइनिङ गर्नुपर्छ र यही डाउनस्ट्रिम सप्लाई चेनमा चीनको इन्फ्लुएन्स बृहत छ। उदाहरणका लागि डिआरसी कोबाल्टको ठुलो प्रोड्युसर भए पनि कोबाल्ट रिफाइनिङमा चीनको भूमिका अत्यन्त ठुलो छ। निकलमा इन्डोनेसिया माइनिङमा अगाडि छ, तर रिफाइनिङ र डाउनस्ट्रिम प्रोसेसिङमा चीनको ठुलो प्रेजेन्स छ। लिथियमका लागि अस्ट्रेलिया र चिली जस्ता देशहरू महत्त्वपूर्ण माइनर्स भए पनि चीन ग्लोबल लिथियम प्रोसेसिङमा प्रमुख प्लेयर हो। अनि ब्याट्री सेल म्यानुफ्याक्चरिङमा त चीन विश्वकै सबैभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब हो। खनिज विभिन्न देशमा उत्खनन हुन्छन्, तर माइनिङ पछि हुने प्रोसेसिङ, रिफाइनिङ, ब्याट्री मेटेरियल्स र सेल म्यानुफ्याक्चरिङमा चीनको डोमिनेन्सले ग्लोबल ब्याट्री सप्लाई चेनमा उसको इन्फ्लुएन्स निकै ठुलो बनाएको छ। आखिर खानी उत्खनन अर्थात् माइनिङ कसरी हुन्छ? सबै खनिजहरू एउटै तरिकाले निकालिँदैनन्। मिनरलको प्रकार, जियोलोजिकल फर्मेसन र डिपोजिटको लोकेसन अनुसार एक्सट्र्याक्सन मेथड फरक हुन्छ। कतिपय मिनरल्सका लागि ओपन पिट माइनिङ गरिन्छ। जमिनको ठुलो क्षेत्र खोलिन्छ, रक्स एक्सकाभेट गरिन्छ र त्यसबाट चाहिएको मिनरल छुट्याइन्छ। यसले ठुलो मात्रामा land disturbance, waste rock, dust र हेबिट्याट लस निम्त्याउन सक्छ। लिथियमको उदाहरण लिने हो भने हार्ड रक माइनिङ एउटा मेथड हो। लिथियम रिच रकलाई निकालेर क्रस र प्रोसेस गरेर लिथियम कम्पाउन्ड प्राप्त गरिन्छ। अर्कोतर्फ केही लिथियम डिपोजिट्समा ब्राइन एक्सट्र्याक्सन प्रयोग हुन्छ। जमिन मुनिको लिथियम रिच ब्राइन सर्फेसमा ल्याएर त्यसबाट लिथियम छुट्याइन्छ। यसमा पानीको प्रयोग र स्थानीय हाइड्रोलोजिकल सिस्टममा पर्ने प्रभाव महत्त्वपूर्ण इन्भाइरोमेन्टल कन्सर्न हो। केही प्रमुख अध्ययन र रिपोर्टहरूले देखाएअनुसार लिथियम एक्सट्र्याक्सनको केही प्रक्रियामा 1 टन लिथियम निकाल्न 5 लाख ग्यालनसम्म पानी आवश्यक पर्न सक्छ। स्थानीय क्षेत्रमा पानीको उपलब्धता सीमित छ भने ठुलो मात्रामा पानी प्रयोग गर्ने औद्योगिक गतिविधिले स्थानीय समुदाय, कृषि र वातावरणमा दबाव सिर्जना गर्न सक्छ।
त्यसैले लिथियमलाई केवल इभीको ब्याट्रीमा चाहिने एउटा पानी भनेर बुझेर पुग्दैन। त्यो खनिज निकाल्दा स्थानीय वातावरणमा के भइरहेको छ भन्ने पनि हेर्नुपर्छ। यसले स्थानीय पानी एभाइलेबिलिटीमा दबाब पर्छ भने खराब व्यवस्थापन भएको अवस्थामा केमिकल्स वा हेभी मेटल्सले सतही पानी र भूमिगत पानी अर्थात् ग्राउन्ड वाटरलाई दूषित गर्न सक्छन्। खानी खोल्दा जङ्गल फनानी हुन्छ, जनावरहरूको वासस्थान टुक्रिन्छ, माटोको विस्थापन र भूक्षय हुन्छ। ठुलो एक्सकाभेसनसँगै वेस्ट रक अर्थात् खेर जाने चट्टान र टेलिङ्स पनि उत्पादन हुन्छन्। माइनिङ र प्रोसेसिङमा इनर्जी पनि चाहिन्छ। एक्सकाभेटर चलाउनदेखि ओर क्रस गर्न, कन्सन्ट्रेट बनाउन र अन्तत मिनरल रिफाइन गर्नसम्म इनर्जी खर्च हुन्छ। यदि त्यो इनर्जी फोसिल फ्युल्सबाट आएको छ भने ब्याट्री सप्लाई चेनको कार्बन फुटप्रिन्ट पनि बढ्छ। तर वातावरणीय प्रभाव खानीमै सकिँदैन। ओरलाई ब्याट्री ग्रेड मेटेरियलमा परिवर्तन गर्न प्रोसेसिङ र रिफाइनिङ चाहिन्छ। यही चरणमा इनर्जी, केमिकल्स र पानीको आवश्यकता पर्छ। त्यसैले ब्याट्रीको वातावरणीय पदचाप बुझ्दा माइनदेखि रिफाइनरी र ब्याट्री फ्याक्ट्रीसम्मको पुरा सप्लाई चेन हेर्नुपर्छ। त्यसैले इभीको टेल पाइप इमिसन जिरो भए पनि battery mineral supply chain impact free हुँदैन। अब कुरा रह्यो स्वास्थ्यको। माइनिङको वातावरणीय असर मात्र होइन, वर्कर हेल्थ एन्ड सेफ्टी पनि ठुलो विषय हो। माइनिङमा काम गर्ने श्रमिकले धुलो, सिलिका, विभिन्न रसायन र केही अवस्थामा हेभी मेटलको सम्पर्कमा आउन सक्छन्। त्यसमाथि मेसिनरी दुर्घटना, अत्यधिक आवाज, अत्यधिक गर्मी, भूमिगत खानीमा हुने जोखिम हुन्छन्। माइनिङ वर्कर्सले डस्ट, सिलिका, हेभी मेटल्स र विभिन्न केमिकल्सको एक्सपोजर सामना गर्नुपर्ने हुन्छ। त्यसबाहेक excessive noise, extreme heat, machinery accidents, underground collapse र अन्य अकुपेसनल ह्याजार्ड्स पनि हुन्छन्। इन्फर्मल तथा आर्टिसनल माइनिङमा समस्या अझ गम्भीर हुन सक्छ, किनभने सेफ्टी इक्विपमेन्ट, भेन्टिलेसन, मोनिटरिङ र लेबर प्रोटेक्सन्स कमजोर हुन्छन्। माइनिङ साइट नजिक बस्ने कम्युनिटिज पनि प्रभावित हुन्छन्। Water contamination, air pollution, dust, noise र एग्रिकल्चरल ल्यान्डमा पर्ने प्रभावले माइनिङ प्रोजेक्टको बेनिफिट र कस्ट स्थानीय समुदायमा असमान रूपमा बाँडिन सक्छ। तर यहाँ पनि एउटा कुरा स्पष्ट हुनुपर्छ, हरेक माइन एउटै हुँदैन। Strict regulation, modern technology, environmental monitoring र वर्कर प्रोटेक्सन भएका इन्डस्ट्रियल माइन्स र इन्फर्मल माइनिङ अपरेसन्सको इम्प्याक्ट एउटै भनेर हेर्न मिल्दैन।